चाहेको भए एसईई रोक्न सक्थ्यौँ। किन अग्रगामी शिक्षा ऐन आओस्, गुणस्तरीय शिक्षा ऐन आओस् भन्नका खातिर यहाँ शिक्षकहरू आएका छन् र प्रत्येक यहाँ यो ग्राउन्डमा हुने हरेक शिक्षकहरू महासङ्घका योद्धाहरू हुन्।
जिकोलाइट सयौं वर्ष टिक्छ, जिकोलाइट नै ठिक छ।
होइन, लाग्दैन, लाग्दैन। व्यवस्थापनले लाग्दैन। महासङ्घले जुन छ आफ्नो तर्फबाट गर्न सक्ने जुन छ कामहरू गरिरहेको छ र प्रत्येक यहाँ यो ग्राउन्डमा हुने हरेक शिक्षकहरू महासङ्घका योद्धाहरू हुन्। त्यसकारण हामी यदि महासङ्घको केन्द्रीय अध्यक्ष, महासङ्घको टिमले व्यवस्थापनलाई राम्रो गरेको छैन भने हामी त्यहीँ गएर उहाँहरूलाई भन्न सक्छौँ। त्यसकारण महासङ्घले शान्तिपूर्ण व्यवस्थित ढङ्गले कार्यक्रम यहाँ सञ्चालन गरिरहेको छ। महासङ्घले जुन चाहिँ हाम्रो अभिभावक हो, त्यसकारण उनले जुन चाहिँ यो अहिले गरेको नेपाल शिक्षक जुन छ नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारसँग पटक पटक गरेका सम्झौताहरूलाई कार्यान्वयन नगरेको कारणले गर्दाखेरि आज देशभरिबाट लाखौँ शिक्षकहरू यहाँ आइरहेका छन्। किन अग्रगामी शिक्षा ऐन आओस्, गुणस्तरीय शिक्षा ऐन आओस् भन्नका खातिर यहाँ शिक्षकहरू आएका छन् र हामीले चाहेको भए एसईई रोक्न सक्थ्यौँ, तर हामीले एसईई राम्रोसँग सञ्चालन हुन्थ्यौँ, वार्षिक परीक्षा राम्रोसँग सञ्चालन गरेर रिजल्ट गरेर आएका छौँ। त्यसकारण हामी बालबालिकाहरूप्रति, अभिभावकहरूप्रति जवाफदेह र उत्तरदायी छौँ। तर यो सरकारले हामीसँग गरेका, नेपाल शिक्षक महासङ्घसँग गरेका सम्झौतालाई लत्याएको छ। पटक पटक सम्झौता गर्ने तर कार्यान्वयन गर्ने अग्रगामी शिक्षा ऐन आओस्। आज 28 सालको शिक्षा ऐन अहिलेसम्म छ, कति संविधानहरू परिवर्तन भए तर शिक्षा ऐन किन त्यही पञ्चायतकालको शिक्षा ऐन छ र अग्रगामी शिक्षा ऐन आओस् र यही देशमा प्रत्येक शिक्षकहरू एउटा स्वाभिमान ढङ्गले आत्मसम्मान होस् र किन मानिसहरू एसएलसीमा जो र मास्टर डिग्रीमा फर्स्ट डिभिजन ल्याएका, डिस्टिङसन ल्याएका गोल्ड मेडलिस्टहरूलाई किन शिक्षामा आकर्षित गर्न सकेको छैन सरकारले? त्यो डाक्टर इन्जिनियर मात्रै पढाउनको निमित्त किन डाक्टरले त्यो सरकारले त्यस्तो किसिमको गरेछ? शिक्षकलाई एउटा मर्यादित र सम्मानित पेसा बनाऊ र गोल्ड मेडलिस्टहरू पनि शिक्षक पेसामा आउनेछन्। त्यसले गर्दा यो सरकारले एउटा गुणस्तरीय वैज्ञानिक, बाल मैत्री, शिक्षक मैत्री, विद्यार्थी मैत्री गुणस्तरीय शिक्षा ऐन आओस् भन्ने उद्देश्यका खातिर यहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका र लाखौँ शिक्षकहरू माइती घरको यो मण्डलामा उपस्थित भएका छन्। जबसम्म हामी शिक्षा ऐन, गुणस्तरीय शिक्षा ऐन आउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ।